नमस्ते, म गिरीश रिस यहाँहरू सबैलाई हार्दिक नमन गर्छु र घुम्ने किताबले तयार गर्न लागेको किताब टिप्पणी श्रृङ्खला अन्तर्गत आज चाहिँ म क्षितिज आमा र धरती, यो सरस्वती ज्ञवाली दिदीले लेख्नुभएको किताब हो र यो किताब चाहिँ उहाँको तेस्रो किताब चाहिँ हो। पहिलो उहाँको लालटिनको उज्यालोमा आत्मसंस्मरण को किताब छ। दोस्रो उहाँले स्वाभिमान भन्ने कविता सङ्ग्रह लिएर आउनुभएको हाम्रो बिचमा र यो तेस्रो कृतिको रूपमा चाहिँ क्षितिज आमा र धरती भन्ने उहाँको यो पनि संस्मरणात्मक कृति रहेको छ। यो किताब चाहिँ मूलभूत रूपमा सरस्वती ज्ञवाली दिदीले बौद्धिक अपाङ्गता भएको आफ्नो छोरी क्षितिजलाई केन्द्रबिन्दुमा राखेर तयार पार्नुभएको किताब हो, आत्मसंस्मरण हो। यो किताबको चर्चा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्ने, यो किताब चाहिँ जस्तो सरस्वती ज्ञवाली हामी सबैले चिनेको नाम त हो, तर यो किताब जुन छ क्षितिज आमा र धरती, मूलत कुनै नाम चलेको बौद्धिक व्यक्तित्व, प्राज्ञिक व्यक्तित्व वा कुनै विख्यात लेखकको प्रकाशन भएर बजारमा नआइपुग्दै ओभर रेटेड हुने खालको किताब चाहिँ यो होइन। यो चाहिँ मूलत सन्तानका लागि एउटी आमाले गरेको चाहिँ अनवरत सङ्घर्ष र मातृवात्सल्यको करुणाबाट निश्रित भएको किताब हो। र यो एउटा आमाले आफ्नो चाहिँ फरक क्षमताको सन्तानलाई लिएर विगतको स्मृतिहरूको आँखी झ्यालबाट चाहिँ चिहाउने क्रममा तयार भएको चाहिँ यो किताब हो, एउटा कारुणिक दस्तावेज हो र एउटी आमाको कष्टप्रद भोगाईहरूको निजात्मक अभिव्यक्ति यो किताब जुन छ, यो चाहिँ आकारमा सानै भए पनि भावको हिसाबले यो किताब चाहिँ निकै ठुलो छ र यो किताब चाहिँ पेन्सिलले वा कलमले रेजा लगाउँदै मनमा नै यसको आलोचनात्मक समालोचनात्मक बुँदाहरू तयार पार्दै पढ्नुपर्ने किताब चाहिँ यो होइन। यो चाहिँ हृदयले पढ्नुपर्ने किताब हो र किनभने यो किताब नै हृदयले लेखिएको छ। एउटा पुरुष चाहिँ तर्कले, विचारले र बुद्धिले चाहिँ चल्छ मूलत। एउटा स्त्री चाहिँ भावना र विवेकले चल्छ। त्यही भावना र त्यही विवेक हो जसले परिवारलाई पनि चलाउँछ, जसले समाजलाई पनि चलाउँछ र जसले देशलाई पनि चलाउँछ। र त्यही भावना परिवारलाई चलाउने र गहिरो अर्थमा बुझ्दा देशलाई नै चलाउने, मानव समाजलाई नै चलाउने आमाको त्यही भावना र विवेक चाहिँ यो किताबका सबै पानाहरूमा छरिएको हामी पाउँछौँ। अब सरस्वती ज्ञवालीसँग जोडिएर आउने नाम चाहिँ थुप्रै छन्। मूलत क्षितिज नै जोडिएर आएको छ किताबमा चाहिँ र यसका साथसाथै कवि सिद्धबिन्दु उहाँको सहयात्री हुनुहुन्छ, उहाँको चाहिँ जीवनसाथी हुनुहुन्छ कवि सिद्धबिन्दु, जसलाई हामी एउटा राजनीतिक व्यक्तित्वको रूपमा पनि चिन्छौँ, प्रदीप ज्ञवाली। तर के लाग्छ भने पुरुषहरू चाहिँ जीवनको चाहिँ एउटा आयातमा बाँच्न खोज्छ, क्षेत्रफलमा बाँच्न खोज्छ, त्यो भनेको लम्बाइ र चौडाइमा बाँच्न खोज्छ। तर स्त्रीको आयाम चाहिँ स्त्री चाहिँ को यो पुरुषको भन्दा बढी आयाम स्त्रीमा हुँदो रहेछ। त्यो के भन्दाखेरि ऊ चाहिँ आयातमा बाँच्न खोज्छ, स्त्री चाहिँ घनत्वमा बाँच्न खोज्छ, मतलब गहिराइमा बाँच्न खोज्छ। र त्यो गहिराई चाहिँ त्यो भावनाको जुन हामी कुरा गर्छौँ, त्यो भावना एउटा गहिराइमा, जीवनको गहिराइमा र एउटा आयतनमा जसमा गहिराई महत्त्वपूर्ण हुन्छ। त्यसकारण चाहिँ यो एकदमै गहिरो जीवन बाँच्नका लागि उत्प्रेरित गर्ने भावनाहरू जुन हुन्छन्, त्यही भावनाको प्रतिफल स्वरूप पनि यो चाहिँ क्षितिज आमा र धरती आएको भन्ने मलाई लाग्छ। अब यो किताब सँग जोडिँदा चाहिँ यसभित्र मूलतः यो आत्मसंस्मरण अथवा संस्मरण जे भने पनि यो एउटा कथा नै हो। एउटा बौद्धिक अपाङ्गता भएको नानीलाई हुर्काउनका लागि एउटा आमाले गरेको कठोर सङ्घर्ष चाहिँ यो किताबमा आउँछ र बौद्धिक अपाङ्गताले फरक क्षमताको जिन्दगी बाँच्न बाध्य भएका नानीहरूलाई हुर्काउँदाखेरि, तिनको लालन पालन गर्दाखेरि जुन कष्टहरू, जुन पीडा र दुःख एउटा आमाले, एउटा परिवारले भोग्नुपर्छ, त्यो दुःखको बोध चाहिँ हामीलाई हुन्छ किताब पढ्दै जाँदाखेरि चाहिँ। अनि हामी भन्छौँ कि सन्तान भनेको आमाको लागि मुटुको टुक्रा हो, कलेजोको टुक्रा हो। आमाले आफ्नो सन्तानहरूको लागि जुनसुकै दुःख कष्ट पनि सहन सक्छिन्। तर त्यसमा चाहिँ एउटा के आउँछ भने आफ्नो ती अति प्यारा, अतीव प्यारा नानीहरू चाहिँ कुनै पनि बेला बिदा भई जान सक्छन् भन्ने जुन आशंकाको बिचमा बाँच्नुपर्ने सन्तासमय क्षणहरू हुन्छन्, त्यो पनि यो किताब पढ्दा हामीलाई बोध हुन्छ। किनभने चिकित्सकहरूले क्षितिजको बौद्धिक अपाङ्गता अथवा क्षितिजको जुन अपाङ्गता छ, उनी केही गर्न सक्दिनन्। अब चाहन त सरस्वती दिदीले अथवा एउटा आमाले आफ्नो छोरीले चकचक गरेको, बालापनमा रमाएको, उसले बेपरवाह हिँडेको, उसले लागेको काम गरेको त्यो हेरेर आमाले आफ्नो बाल्यकाल आफ्नो छोरीमा देख्न खोज्छन्। त्यो उनीहरूको नैसर्गिक अधिकार पनि हो। एउटा बालापनमा आफ्नो शैशवावस्थालाई, आफ्नो बाल्यकाललाई खोज्नु चाहिँ एउटा आमाको चाहिँ भावनाले त्यो खोज्छ। तर त्यसलाई त्यो बालापन खोज्ने, आमाले जुन बालापन खोज्ने हो बच्चाहरूमा, आफ्नो सन्तानमा, त्यो चाहिँ चिजको नपाइकन केही गर्न नसक्ने, पर पर क्षितिजसम्म उडिजाओस्, उड्न सक्षम हुन् भन्ने चाहिँ आफ्ना सन्तानहरू केही पनि गर्न नसक्ने अवस्थामा जुन हुन्छन् र त्यसलाई चाहिँ चिकित्सकहरूले भनौँ न त्यस्तो लामो आयु हुँदैन भनेर भनेको चाहिँ घटनाहरू पनि यहाँ छन्। र त्यो थाहा हुँदा हुँदै पनि होइन, एउटा कहिले बिदा भइजान्छ भन्ने सन्तासमय वातावरणमा पनि रहेर पनि 2044 साल चैतमा क्षितिज जन्मेकी थिइन्। 37 वर्ष क्रस भइसक्यो र सामान्यतया उनलाई एकदमै अल्प आयु हुन्छ भनेर डाक्टरहरूले भनेको कुरा पनि यहाँ उल्लेख छ, चिकित्सकहरूले। तर 37 वर्ष भनेको तिन तिनवटा दिव्य 12 वर्ष उहाँले कटाइसक्नु भएको छ। र यो किताब पढ्दा के लाग्छ भने उहाँले सारा चाहिँ आफ्ना व्यक्तिगत अथवा आफ्ना वैयक्तिक आकांक्षाहरूलाई, आफ्ना महत्वाकांक्षाहरूलाई छोडेर आफ्नो सम्पूर्ण जीवन आफ्नो छोरीका लागि, बौद्धिक अपाङ्गता भएको फरक क्षमताको छोरी क्षितिजको लागि उसको लालन पालनमा, उसको चाहिँ स्याहार सुसारमा जसरी दिदीले, लेखक सरस्वती ज्ञवालीले, हामी दिदी भनिरहेछौँ, हाम्रो आदरणीय दिदी हुनुहुन्छ, दिदीले जसरी नानीको लागि मेहनत गर्नुभएको छ, यो कुनै तपस्या, कुनै साधना भन्दा कम लाग्दैन। मिथकीय पात्रहरूले पनि दिव्य 12 वर्ष साधना गरेको, तपस्या गरेको दृष्टान्तहरू चाहिँ हामी कमै भेट्छौँ मिथकीय पात्रहरूमा। तर दिदीले चाहिँ तिन तिनवटा दिव्य 12 वर्ष, 37 प्लस वर्षहरू चाहिँ नितान्त अनवरत अविरल रूपमा चाहिँ नानीकै लागि समर्पण गरेको, नानीकै लागि दिएको, नानीकै लागि तपस्या गरेको, नानीकै लागि हिँडेको जुन हामी पढ्छौँ, त्यस्तो देख्दा, त्यो पढ्दा हामीलाई के लाग्छ भने यति साह्रो सङ्घर्ष पनि कसरी गर्न सकेको होला, कसरी सकिन्छ होला भन्ने प्रश्न उठ्छ। तर त्यो प्रश्नको जवाफ पनि किताबमै छ।
किनभने आमा भनेको मातृत्वको महासागर हो। मातृत्वको लहरमा लहरिँदै लहरिँदै जीवनको नौकालाई पार गराउनमा आमाको जुन शक्ति छ त्यो शक्ति चाहिँ अरूमा हुँदैन भन्ने बोध पनि हामीलाई यो किताब पढ्दा हुन्छ। अनि अब मूलभूत रूपमा किताबले अप्रत्यक्ष रूपमै सही, कतिपय ठाउँमा प्रत्यक्ष रूपमा पनि भनेको छ कि पुरुष सत्ता हाबी भएको समाजमा हैन स्त्रीहरूलाई, त्यसमा पनि महिलाहरूलाई र स्त्रीहरू, महिलाहरू र त्यसमा पनि फरक क्षमता भएका नानीहरूको हालत चाहिँ कति दयनीय हुन्छ भन्ने कुरा चाहिँ नानीहरूको महिनावारी हुने बेलामा उनका अभिभावक र उनको आमाहरूलाई परेको जुन पीडा हुन्छ, जुन छटपटी हुन्छ हैन, र त्यो कुन हदसम्मको हुनसक्छ भन्ने बोध पनि हामीलाई यो किताबले क्षितिज आमा र धरतीले गराउँदछ। अनि अर्को कुरा के भन्दा बौद्धिक अपाङ्गता भएका वा फरक क्षमताका नानीहरूका लागि अनि हाम्रो राज्य चाहिँ कति निरीह छ, कति बेपरवाह छ, कति लापरवाह छ र कति गैर जिम्मेवार छ भन्ने कुरा पनि हामीले यो किताबबाट बोध गर्न सक्छौँ। अनि यिनै नानीहरू जो फरक क्षमताका नानीहरू हुन्, यिनीहरूको लागि राज्यबाट वा अरू गैर सरकारी संस्थाहरूबाट, अन्तर्राष्ट्रिय संस्थाहरूबाट हैन, अब दान दातव्य लिएर, पैसा लिएर पनि खोलिएका जुन संस्थाहरू छन्, ती संस्थाहरूले पनि फरक क्षमता भएका नानीहरूको स्याहार सुसारका लागि अथवा उनलाई आवास सुविधा उपलब्ध गराउनका लागि जुन कामहरू गर्नुपर्ने थियो त्यो पनि नगरिकन पूर्णतया नाफामुखी हुँदै गइरहेको ती संस्थाहरू पनि, त्यो विडम्बना पनि यो किताबले चाहिँ हामीलाई बताउँछ। अब अर्को कुरा के छ भने किताब पढ्दा जाँदा हामीलाई के लाग्छ भने अब हो, भौतिक सम्पत्ति चाहिँ अनित्य छ र त्यसबाट प्राप्त हुने सुखहरू पनि अनित्य छन्, किनभने त्यो दैहिक सुख हो। सुख भनेको चाहिँ त्यहाँ हुन्छ जहाँनिर चाहिँ सङ्घर्षले हामीलाई एउटा मानसिक शान्ति दिन्छ। मानसिक शान्ति कहाँबाट भन्दा सङ्घर्षबाट। त्यो चाहिँ जस्तो दिदीको अनवरत सङ्घर्ष हामी जुन देख्छौँ क्षितिज आमा र धरती भन्ने किताबमा, त्यो सङ्घर्षले चाहिँ हामीलाई चाहिँ के गर्छ भने आत्मिक शान्ति दिन्छ र त्यो आत्मिक शान्ति नै हाम्रो लागि सुख हो भन्ने चाहिँ बोध पनि हामीलाई किताब पढ्दा हुन्छ। अनि त्यसपछि गएर किताबको बिचबिचमा जस्तो एउटा कुरा के आउँछ भने आत्मसंस्मरण वा आत्मकथामा चाहिँ सामान्यतया व्यक्तिका निजी भोगाइहरू, निजी अनुभवहरू, यो चाहिँ यसमा धेरै बढाइ चढाइहरू हुन्छन् भन्ने एउटा अवधारणा छ र त्यो कतिपय हदसम्म सत्य पनि लाग्छ सबै किताबहरू पढ्दा, यस्ता किताबहरू पढ्दा। तर त्यसकारण चाहिँ त्यसमा चाहिँ खासै साहित्यिक मूल्य चाहिँ रहँदैन भन्ने एउटा तर्क चाहिँ हामी सुन्छौँ। तर यो किताबमा ठाउँ ठाउँमा अधिकांश सबै उपशीर्षकहरूमा, सबै चाहिँ ठाउँहरूमा हामी यसका केही साहित्यिक मूल्यका कुराहरू पनि आएको हामी पाउँछौँ। त्यसपछि गएर यो किताब पढ्दै जाँदा हामीलाई के लाग्छ भने यो शब्दहरूको सङ्कलन हैन, कुनै लेखकले आफूसँग भएको ज्ञानभन्दा बढी चाहिँ तर्कहरू दिन थाल्यो भने, शब्दहरूको सङ्कलनलाई महत्त्व दिन थाल्यो भने, सत्यलाई भन्दा तर्कलाई ध्यान दिन थाल्यो भने किताब चाहिँ राम्रो हुँदैन भन्ने कुरा छ। र दिदीले ललित लेखनमा वा शब्दहरूको सङ्ग्रहमा भन्दा बढी भावमा चाहिँ किताब लेख्नुभएको छ। थोरै शब्दहरू प्रयोग गरेर पनि एउटा गहन किताब लेख्न सकिन्छ भन्ने हामीले चाहिँ यो किताब पढ्दा अनुभव गर्न सक्छौँ। कस्तो लाग्छ भने यो किताबको चाहिँ विषय र भाव, सघनता र शैली अनि यसको कथ्य र प्रस्तुति, यो सबै कुराहरूले चाहिँ किताबलाई धेरै खँदिलो बनाएको छ। र पढ्दै जाँदा कस्तो लाग्छ भने सबै किताब पढी भ्याउँदा कि यो किताब त हामी सबैले पढ्नुपर्ने रहेछ, खास गरी आमाहरूले चाहिँ यो किताब पढ्नै पर्ने रहेछ। र यो किताब चाहिँ आमाहरूले किन पढ्नुपर्छ भन्दा हामी पठन संस्कृतिको कुरा गर्छौँ नि, सबै कुरा आमाबाट जाने बच्चाहरूमा, र आमाले आमालाई चिन्नका लागि पनि, आमाहरूले आफूलाई चिन्नका लागि पनि यो किताब चाहिँ पढ्नुपर्छ। र सन्तानहरूले पनि आफ्नो आमालाई चिन्नका लागि किताब पढ्नुपर्छ। यो किताब चाहिँ सबैले पढ्नुपर्ने किताब छ। त्यसकारण मलाई लाग्छ यो किताब चाहिँ हामीसँग एउटा होइन दुईटा हुनुपर्दछ। एउटा चाहिँ आमाको लागि हुनुपर्दछ र एउटा किताब चाहिँ आफूलाई मन परेको मानिसलाई उपहार दिनका लागि यो किताब हुनुपर्छ भन्ने मलाई लाग्छ। र यति राम्रो किताब चाहिँ दिदीको तेस्रो कृतिको रूपमा हाम्रो माझमा आएको छ। आशा छ यो किताब धेरै धेरैका लागि पठनीय किताब रहनेछ। हामी सबैले यो किताब पढ्नु चाहिँ जरुरी छ। यति राम्रो किताब चाहिँ ल्याउनु भएकोमा, अथक मेहनत गरेर किताब ल्याउनु भएकोमा लेखक आदरणीय सरस्वती ज्ञवाली दिदीप्रति म हार्दिक बधाई व्यक्त गर्दछु र किताबको केन्द्रीय पात्र क्षितिजलाई धेरै धेरै माया चाहिँ दिन चाहन्छु, माया दिन्छु। र यो क्षितिज आमा र धरती किताबका बारेमा आफ्ना छोटा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा घुम्ने किताबको सरिता श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद गिरी श्रेष्ठ मगरज्यूलाई यो मिठो पठन अनुभूतिका लागि। आजको हाम्रो यस कार्यक्रमको लागि उपहार स्पोन्सर गरेको छ हिमालयन बुक हाउसले। हिमालयन बुक हाउसलाई पनि धेरै धेरै धन्यवाद र साथै हामी सँगसँगै रहनुहुने तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।